र हाम्रो बहिनी चाहिँ राम्रो नै थियो, बहिनीलाई केही प्रब्लम थिएन, सिस्टको प्रब्लम थियो, त्यो हामीलाई थाहा थियो होइन। र डाक्टर छिरिङसित चाहिँ कन्सल्ट भइरहेको थियो हाम्रो, उहाँले हामीलाई नेक्स्ट मन्थको टाइम पनि दिनुभएको थियो, यो पनि राइट हो। र उहाँसित हामीले कन्सल्ट गर्दा उनीहरूले इमिडिएटली भर्ती गरेर चाहिँ अपरेसन गरिदिन्छु भन्नुभयो र हामी पनि एग्री भए। अपरेसनमा चाहिँ उहाँले ब्लड टेस्टहरू केही गरेको थिएन र उहाँले तपाईँको हेमोग्लोबिन पनि चेक गरेको थिएन। नगर्दा डाइरेक्ट ओटीमा लगेर अपरेसन गर्दा भाइलाई चाहिँ भनेछ दुई बोतल बी पोजिटिभ ब्लड लाग्ने रहेछ भनेर। ठिकै छ, ब्लड पनि हामीले गरिदियौँ। फेरि एकछिनमा आएर भन्नुहुन्छ फेरि दुई बोतल लाग्छ, वाइ चार बोतल चाहिँ किन लाग्यो, त्यो त रिजन भन्नु पऱ्यो नि त। उहाँले केही रिजन भन्नु भएन, होइन ब्लड चाहिँ चाहिन्छ, एकदम इमिडिएटली चाहिन्छ, दिएन भने ब्लड पाएन भने चाहिँ पेसेन्टलाई बाहिर निकालिदिन्छु भन्ने कुरा पनि भयो। त्यो पनि हामीले सहन गरेर बसेँ। डल्लै अपरेसन भइसकेर फेरि छिरिङ निस्किनु भयो, बाहिर निस्केर भन्नुभयो अपरेसन ओके राम्रो भयो, तपाईँहरूले आफ्नो आफ्नो बेडहरू मिलाउनुहोस् भनेर भन्नुभयो। हामी टक्कै गएर बेडहरू पनि मिलाएँ, बाहिर निस्के एकछिनमा छिरिङले बोलाउनु भयो डक्टरले, बोलाएर पेसेन्ट त क्रिटिकल छ, तपाईँहरूको सिसी रुममा राख्नुपर्छ भन्नुभयो। किन त्यस्तो भयो भन्दा उनीहरूले बताउनु भयो यस्तो भयो त्यस्तो भयो अपरेसनहरू भयो भनेर भन्यो। हामीले ठिक छ ओके केही छैन सिसी रुममा राख्ला भन्यो। सिस्टरले 5 मिनट बसोस् हामीले छिटो छिटो गरिदिन्छौँ भनेर 5 मिनट 4 घन्टा बनाइदियो, डक्टरै निस्केन बाहिर। हामीले सिस्टरलाई भने अरू अरूलाई भने कतिजना मान्छे थियो भित्र स्टाफहरू, उहाँहरूलाई पनि भने उहाँहरूले पनि रेस्पोन्स दिएन हामीलाई, केही रेस्पोन्सै पाएन। हामीले डिएमओकोमा पनि गएँ, डिएमओले डाइरेक्ट हामीलाई भन्यो डक्टर छिरिङको केस हो, डक्टर छिरिङलाई सोध्नुहोस् तपाईँले, मलाई चाहिँ यस बारेमा केही नलेज छैन भन्नुभयो। र हामी फर्केर फेरि छिरिङकोमा जाँदा छिरिङ आउनु भएन डक्टर। लास्टमा नआउँदा चाहिँ हामी भित्र जाँदा बहिनी थिएन हाम्रो, त्यहाँ चाहिँ बेकारको पम्प गरिदियो त्यो हौडेको उनीहरूले, केही थिएन त्यसमा, पेसेन्ट चिसो भइसक्यो थियो, पेसेन्ट अलरेडी गइसकेको थियो। यो चाहिँ छिरिङले चाहिँ लापरवाही हो छिरिङको, उहाँलाई चाहिँ थाहा थियो रहेछ पेसेन्ट हुँदैन भनेर उहाँले इन्फर्मेसन हामीलाई दिएन। त्यो इन्फर्मेसन चाहिँ हामीलाई दिनुपर्ने थियो र यो छिरिङले गर्दा नै भएको, म अरूलाई भन्दिनँ, डक्टर छिरिङले गर्दा नै भएको यो।
यो जुन अपरेसन एक महिना बादमा थियो रहेछ है, तर छिटो गर्नु भनेको तपाईँहरूको पक्षमा हो कि छिरी?
होइन, डक्टरसित हामीले कन्सल्ट गरेर गरेको, डक्टरसित हाम्रो कन्सल्ट भएको थियो, डक्टरले हामीलाई बोलाएको पनि हो।
एफआईआर।
अन्त हामीले बात गरेँ डक्टरसित, डक्टरले ओके भन्यो। जब डक्टरले ओके भन्दैछ भने त हामी त नर्मल भइदियो नि त, ल अपरेसन गरिदिउँ न तपाईँले। अहिले डक्टरले आफ्नो बचाउको लागि अरू कुराहरू भन्दा यो त मान्ने कुरा निस्केन नि त, किन पेसेन्टलाई केही हुने भए त पहिला नै भइसकेको हुन्थ्यो नि त, पेसेन्टलाई त केही भएन। हामीले खरसाङबाट राम्रो लिएर आएको हो नि त पेसेन्टलाई, मेरो बहिनीलाई मैले राम्रो लिएर आएको, हिजोसम्म राम्रो थियो बहिनी, ओटीमा जाँदा राम्रो बात गरेँ हामीसित, र अचानक डक्टर छिरिङले त्यस्तो भन्दा त हामीलाई लाग्यो नि त।
अपरेसन चाहिँ के को थियो उहाँको?
सिस्टको अपरेसन हुन्छ, सिस्ट चाहिँ ओभरीमा हुन्छ, ओभरी चाहिँ ट्युमरलाई भन्छ, जहाँ नानी जन्मिन्छ तपाईँको त्यो ट्युमर हुन्छ, त्यो चाहिँ सिस्ट भन्छ त्यसलाई।
सिस्ट चाहिँ केमा हुन्छ?
र त्यो चाहिँ अपरेसन चाहिँ नर्मल अपरेसन हो, त्यस्तो भयङ्कर अपरेसन हुँदैन। किन मेरो आफ्नो मिसेसको मेरो नानीको गराएको डक्टर चौधरीले गर्नुभएको दुधोडा अपरेसन मेरो नानी र मेरो मिसेसको केही पनि भएन। र डक्टर छिरिङले चाहिँ अपरेसन चाहिँ लापरवाही गरेको एकदम अपरेसन गर्दा हाम्रो 45 थियो, उहाँको जाइदा बेगम, जुबेदा बेगम, उहाँ चाहिँ खरसाङमा बस्नुहुन्छ र बिहा भएर जानुभएको यहाँबाट।
एज कति थियो हाम्रो भिक्टिमको? है, उहाँको नाम?
हेर्नुहोस्, डिमान्ड चाहिँ के छ भन्दा तपाईँलाई भनिदिउँ है। अनि भर्खरै हामीले गएर चाहिँ डक्टर छिरिङको एगेन्स्टमा चाहिँ यसरी एफआईआर गरेको छौँ हो। र यो चाहिँ भविष्यमा चाहिँ सबैको लागि गरेको हामीले। आज मेरो साथै दिदी हो बस्नु भएको, बुझ्नुभयो। र उहाँलाई चाहिँ भाइले भन्नुभयो होला, मेरो साथीले है, उहाँलाई चाहिँ भन्नुभयो होला डक्टर छिरिङको अन्डरमा चाहिँ उहाँ 9 इयर्सदेखि उहाँले ट्रिटमेन्ट गर्नु हुँदै थियो। र जुन चाहिँ उहाँको सिस्टको प्रब्लम थियो है, कुनै बेला घरमा यसो भुँडीहरू दुखिहाल्ने, खाना खाने नपस्ने, र हामीले कन्सल्ट गर्दाखेरि चाहिँ डक्टर छिरिङले भन्नुभएको थियो 22 अगस्तमा चाहिँ तपाईँ हामी अपरेसन गरिदिन्छु भन्नुभएको थियो, अर्को महिना 22 अगस्तमा है। र फेरि हामीले गएर भेट्दाखेरि चाहिँ ठिकै छ, ओटी पनि खाली छ अहिले, र तपाईँको प्रब्लम अलिकति त्यस्तो केही छ भने चाहिँ अपरेसन गरिदिन्छु भनेर चाहिँ हामीलाई हिजो 3 बजीतिर चाहिँ हामीले एडमिट गरेको। र आज बिहान 9 बजीसम्म पनि मेरो दिदी चाहिँ एकदमै नर्मल। मैले किन यो सब गरेको भन्दाखेरि चाहिँ मेरो दिदीले यदि 2 महिनादेखि टोइलेटमा ओछ्यानमा टोइलेट पिसाब गरेर दबाई खाएर लाचार भएको भए त हामी अलिक बुझ्थ्यो होला नि त। तर मेरो दिदी त बिहान 9 बजी ओटीमा पस्नुभन्दा अगाडि पनि एकदम नर्मल हो नि त, एकदमै नर्मल। र उहाँले जुन चाहिँ ओटीभित्र हाल्नुभयो, 1.5 घन्टापछि हामीलाई के खबर गर्नुभयो, 10 मिनटभित्रमा ब्लड ल्याएन भने चाहिँ तपाईँको पेसेन्टलाई हामी ओटीबाट बाहिर निकालिदिन्छ भनेर पनि भनेको। तपाईँले यो ब्लड ब्याङ्कमा गएर सोद्धा पनि हुन्छ। र हामीलाई ब्लड ब्याङ्कहरूले पनि धेरै सहायता गर्नुभयो, 4 बोतल ब्लड, हाम्रो कुनै पनि डोनर नभएर कार्ड नभएर पनि उहाँले हामीलाई 4 बोतल ब्लड दिनुभएको। तर डक्टर हेर्नुहोस्, सिस्टको बिमारी हो, अब हामीले सुन्छौँ अरू जग्गा होइन, 45 मिनट्स 1 घन्टा, तर अहिलेसम्म पनि मेरो पेसेन्ट ओटीमै छ। अघि भर्खर आधी घन्टा अगाडि चाहिँ उयसमा लग्यो, इमर्जेन्सी कता लग्यो है। र उहाँ एकदमै डक्टरहरू कोही बाहिर निस्किनै मान्नु भएन, एकदमै निस्किनु भएन उहाँहरू पनि। र मेरो सानो बहिनी छ, लेडिज हो भनेर हामीलाई घरिघरि उहाँलाई पढाउँदाखेरि पनि केही रेस्पोन्सै दिनु भएन। र जब पछि हामीले किन त्यति लामो भइसक्यो, के चाहिँ भयो, उहाँले झुट बोल्नुभयो, तपाईँको पेसेन्टको अब अपरेसन भएर निस्किनु आँटेको छ है, जुन चाहिँ बेड हामीले दिएको छ त्यहाँ बेडहरू मिलाउनुहोस्, ब्ल्याङ्केट मिलाउनुहोस्, त्यहाँ एउटा टेबल छैन त्यो टेबल मिलाउनुहोस् भन्दै हामीलाई भन्नुभयो। पछि 4 घन्टापछि डक्टर छिरिङ निस्केर तपाईँको दिदीको अपरेसन त भयो, अपरेसन सक्सेस भयो, तर अर्को डक्टरले कुनै के पाइप हालेको छ है, त्यो पाइपले गर्दा चाहिँ निकाल्नु सकेको छैन। र मैले त्यति बेला डाइरेक्ट अपरेसनको जुन चाहिँ मेन गेट छ नि है, त्यहाँनिर सोधेँ, भनेपछि के मेरो दिदी चाहिँ क्रिटिकल कन्डिसनमा छ भनेर सोधेँ, किन उहाँले चाहिँ आइसियु रुम पठाउँछु भन्नुभयो नि त। र योभन्दा कति झन्डै 1-2 वर्ष, 1-1.5 महिना अगाडि होला एउटा बहिनीको सेम केस भएको हो नि त, अपरेसन गरेर उसलाई त बेडमा नलगेर आइसियु रुममा पठाएको हो नि, पछि उहाँ बहिनी बित्नु पनि भयो है, त्यो ठुलो झमेला पनि भयो। र आज जति पनि देख्नुहुन्छ नि हामीहरूले चाहिँ भनाइ माग के छ भन्दा चाहिँ डाक्टर छिरिङले चाहिँ यसको पनिसमेन्ट पाउनु पर्यो, उहाँको जुन चाहिँ डक्टरको लाइसेन्स छ रद्द गर्नु पर्यो, किन आज हाम्रो दिदीमाथि परेको चाहिँ भोलि कसैमाथि पनि पर्नु सक्ने कुरा हो यो। र यसमा कडाकडी कानुनले पनि स्टेप लिनु पर्यो है। र यो जे पनि भन्नुहोस्, र विशेष हामीले 1 लाख रुपियाँ दिनु नसकेर चाहिँ मेरो दिदी खसेको। यदि मैले 1 लाख रुपियाँ प्राइभेटमा युमामा गएर दिएको भए चाहिँ आज मेरो दिदी बाँच्थ्यो होला, तर 2 रुपियाँको टिकटमा भएको भनेर चाहिँ उहाँहरूको केयरलेस भएको। जब हामी ओटीभित्र पस्दाखेरि नि डाक्टर छिरिङको अन्डरमा हो नि त यो केस त। घरि त्यो अर्को बङ्गाली डक्टरलाई देखाउने, बङ्गाली डक्टरले होइन उसलाई देखाउने भन्ने भएको, उनीहरूकोमा केही एन्सरै छैन। के चाहिँ भएर मरेको भन्नु पऱ्यो नि त। अब अहिले भर्खरै हामी सुन्दैछौँ कि हार्ट एट्याक भएको थियो भन्ने यहाँ हल्ला चल्दैछ। अन्त उहाँले त अन्त युएसजी गर्नुभएको त युमामै मेरो दिदीको डल्लै रिपोर्ट, उहाँ मेरो दिदीको त जिउमा कहाँ के प्रब्लम छ एकै कुरा थाहा छ नि त उहाँलाई त, 9 वर्षदेखि हेर्नु भएको हो नि त।
होइन, हेर्नुहोस् तपाईँ, यो हस्पिटलमा एकताल होइन, दुईताल होइन, बारम्बार यो केस भइसक्यो। अहिले उनीहरूले आफ्नो गल्ती छुपाउनुको लागि मेरो भाउजूलाई हार्ट एट्याकको बहाना गर्दैछ। तर मेरो भाउजूलाई हार्ट एट्याक ठिकै थिएन भाइ, कुनै भन्छ, तर कुनै एङ्कलले हार्ट एट्याक थिएन। उनीहरूले डक्टरले आफ्नो रेस्पोन्सिबिलिटी राम्रो नबुझ्नु भएको हो। यो हार्ट एट्याक हुने मान्छे हिजो आएर कहिले पनि एडमिट हुँदैन।
मेरो बयान, मेरो पनि बयान सुन्नुहोस्, मेरो पनि बयान सुन्नुहोस्। म सुरुदेखिको लिएर स्टार्टदेखिको लिएर फिनिसिङसम्म म मेरो बहिनीसित थिएँ। मेरो बहिनीले सकि नसकिकन 9 वर्ष युमा नर्सिङ होममा प्राइभेटमा डक्टर देखाउँदै थियो। अचानक त्यसको जब बेसी बिसन्चो भयो त हामीले डक्टरलाई उसले भने कि डक्टर मलाई के भन्छ टाइम दिनुहोस् अपरेसनको लागि भन्दाखेरि चाहिँ
लास्टमा केयरलेस गरेको, प्राइभेटले गराएको भए यो नहुने थियो।
किनभने हेर्नुहोस् नानी हालत ठिक थिएन, त्यसले गर्दा हामीले उसले नै डक्टरलाई बार बार रिक्वेस्ट गरेर भने कि मलाई एकदम असुविधा हुँदैछ, मलाई यहीँनिरै गरिदिनु भनेर। राम्रो हिजो हामीले उसले भन्यो ठिकै छ भर्ती गर्नु। राति हामीले राम्रो ल्याएर यहाँनिर राति हामीले भर्ती गऱ्यौँ बहिनीलाई होइन। राति खानापिना खायो, हामीसित फोनमा हाँस्यो, त्यसको ऊ नन्द उसित पनि राम्रो बोल्यो, सबै कुरो गर्यो। बिहान टक्कै तपाईँको 10 बज्नु 10 मिनटमा ओटीभित्र हाल्यो। हामी सबैजना बाहिरै छु, निकाल्दैन। ब्लड माग्यो, मेरो भाइहरूले एरेन्ज गरेर सबै ब्लडहरू दुई उयो जब लग्यो, 2 युनिट जब ब्लड लग्यो, म नानी लिनुको लागि स्कुल गएँ। र पनि म बार बार फोन गरेर भन्दैछु निकाल्यो, ओटीबाट निकाल्यो, निकालेको थिएन। त्यहाँदेखिको फेरि 2 युनिट लग्यो, 4 युनिट लग्यो। जब मेरो मन मानेन, मैले भित्र गएर भने डाक्टर मेरो हाम्रो पेसेन्टको के प्रब्लम छ, तपाईँले केही अपडेट पनि दिनुभएको थिएन, बाहिर पुरा मान्छेहरू छ, तपाईँले आएर अलिकति भनिदिनुहोस् न भन्दा डाक्टर एकदमै बाहिर आउनु भएन, एकदमै आउनु भएन। त्यहाँदेखिको चाहिँ मेरो भाइले गएर भन्दाखेरि चाहिँ त्यहाँदेखिको चाहिँ हामीले चाल पाएको हो। मलाई त अहिलेसम्म पनि सपना जस्तै लाग्दैछ, म त्यही कारण म त रुनु पनि सकेको छुइनँ। मलाई अहिले पनि हामीलाई यस्तो लाग्दैछ कि सायद भित्र छ होला, केही ट्रिटमेन्टहरू गर्दै होला, अहिले पनि मेरो मनमा चाहिँ त्यही छ।
राति राम्रै खाना खाएको छोरी, मेरो छोरी भाइ 9 वर्षदेखिको त छिरिङले युमामा प्राइभेट हेरे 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 हेऱ्यो। मैले मेरो छोरीलाई लास्टमा भने, हेर हामी लेबर मान्छे हो, प्राइभेट गर्नु सक्दैन तिमीहरूले, हामीले मेरो बुढा पनि लेबर काम गर्छ भनेर मैले भनेर छिरिङलाई छिटो डेट माग्न भन्दा पनि उसले ओटी खाली हुँदैन, ओटी खाली हुँदैन। कस्तो।
डाक्टर छिरिङलाई एरेस्ट गर्नुपर्छ, नत्र भने आन्दोलन, नत्र भने भोक हडताल। म बस्छु, म बस्छु।
डाक्टरलाई त हामीलाई देऊ, हात बुढो भइसक्यो, डाक्टर त देऊ हामीलाई।
डाक्टर छिरिङको लाइसेन्स रद्द गर। डाक्टर छिरिङलाई कानुनी कारवाही हुनुपर्छ, सजाय पाउनुपर्छ। कानुन न्याय देऊ। राम्रै मान्छेलाई मार्यो, राम्रै मान्छेलाई मार्यो। हामीले 1 लाख रुपियाँ दिनु सकेन। सरकारी हस्पिटलमा गरिबलाई मार्यो, सरकारी हस्पिटलमा गरिबलाई